हाम्रो नानाको आज थानामा चाहिँ जिटी गर्ने, जसले पनि नराम्रो फेसबुकमा कमेन्ट गर्यो भन्छ। नाना के कस्तो खासै?
खासमा चाहिँ यस्तो हो, हाम्रो यो 9 तारिक हाम्रो जुन चाहिँ प्रोग्राम भएको थियो यहाँनिर है, शिलान्यास कार्यक्रम, त्यो दिनको मैले एउटा फोटो हालेको थिएँ मेरो पर्सनल प्रोफाइलमा।
हजुर हजुर
अनि त्यहाँ फोटो हाल्दाखेरि चाहिँ एउटा मान्छे म्याडी म्याडी बिजी बन भन्ने मान्छे रहेछ। उसको रियल नेम चाहिँ मैले खोज्दा ओर्दा चाहिँ मन्दिप न के छ समथिङ त्यस्तै के छ। अनि उसको फोटोहरू पनि पाएँ होइन।
हजुर हजुर
त्यसमा चाहिँ एकदम अभद्र शब्दहरू युज गरेको छ है मलाई।
तपाईँलाई ए
अनि त्यो चाहिँ मैले अस्ति थानामा गएर एफआइआर लेटर चाहिँ लेखिरहेको छु। अनि आज त्यसकै त्यही विषयमा थाना गएको।
विषयमा थानै जाने है। ल है साथीभाइ, यस्तो हो, अब सोसियल मिडियामा राम्रोसँगले प्रयोग गरौँ है। अब भन्नु पाउँछ त्यो अत्याचारकै पाराले त है नगर न। अब तपाईँ हामी सुबुब्रोलाई पो जतिसुकै मुख छाड्दा होइन, मलाई म त सहनु सक्छु। त्यस्तो हाम्रो दिदीहरू होइन यसरी पर्सनली अब भन्दा हुन्थ्यो होला उसलाई जे पाए त्यही, तर त्यो सहनै नसक्ने
तर त्यो चाहिँ अब दाजुभाइले देख्दा पनि घिनलाग्दो देख्ने है।
उहाँको सन्तानले देखेर उहाँको आमाले ऊ भाइ छ होइन, अब उनीहरूलाई पनि रिस उठेछ पुरा। अब रिस उठ्छ नि, म पनि एउटा भाइ हो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ अब सही नसक्दाखेरि चाहिँ आज होइन थानामा दिन लिएर अब उसको माथि के के कसो गर्छ अब हेरौँ न जाउँ के हुँदो रहेछ है। र म त्यही भन्छु साथीभाइ हो, अब सोसियल मिडियामा अब हुन त अब म त एउटा भ्लगर हो होइन, के भन्दा पनि हुन्छ, अब मलाई गाली गर्दा हुन्छ, नाना किसिमको आमाको गाली गर्दा पनि म त सहनु सक्छु। तर बिचरा अब होइन यहाँ नानाहरूलाई अब दाजु
होइन, गाली नगर्नु भन्दिनँ नि भाइ, गाली त अब जसले पनि गर्नु पाए नि, तर एउटा सठिक सीमा हुन्छ नि त हौ।
ए सीमा
अन्त म चाहिँ प्रशासनलाई अनि यो हाम्रो नेपाली दिदीभाइ दाजुबहिनीहरूलाई चाहिँ के भन्छु, गाली नगर्नु होइन, गाली गर, तर त्यो त अति नै भयो नि त, त्यो चाहिँ अब सहनु नसक्ने भयो नि त।
ए त्यस्तो भएछ नि त है। ठिकै छ, तपाईँ जानुहुने आज?
अन्त त्यो हुँदाखेरि चाहिँ आज अब गएको, आज फेरि बोलाइरहेछ थानामा कि अब त्यही हिसाबले गएको।
ल साथीभाइ त्यही भन्छ अब होइन, अब हामी त एउटा स्वतन्त्र मान्छे हो होइन, तपाईँ के हो, तर अब सोसियल मिडियामा म भन्छु नि कर नकर हो भने त्यहाँ बिचरा ऊ मनमै लाग्यो, उसको बाबाले देख्यो होला नानाको दाजुभाइ ऊ रिसाएर बम होइन, त्यो भन्ने केटाको पनि दसैँ बिग्रेको अब।
त्यही त भन्ने त को
र सबैले त्यो त्यस्तो भनेछ नि त माम कि नराम्रो नराम्रो
छ होला।
भन्ने यतै गाउँतिरको यतातिरको वरिपरिको भए त केही थिएन नि,
शब्द
अँ अँ
अस्ति हामी त घरमै पुगिसक्ने नि।
अँ
अब गाउँको दाजुभाइहरू छ होइन, गाउँको दाजुभाइ दिदीबहिनी बुहारीहरू छ, अप्ठ्यारो हुन्छ नि त, अभद्रै शब्द हो नि त।
अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो हुन्छ।
अब त्यो रखेलहरू भन्नु त मिलेन नि त हौ, त्यति साह्रो भन्नु त मिल्दै मिलेन नि त।
ल साथीभाइ त्यही भन्छु म, फेसबुकमा कमेन्टहरू नगर्नु छैन, गर्नुहोस्, तर ऊ के भन्दैछ अब त्यस्तो घिनलाग्दो त कमेन्ट नगर न, मनमै जाने आमा बाउको सन्तानको अगाडि दाजुभाइको अगाडि नै त्यो अनुहारै देखाइ नसक्ने खालको कमेन्ट चाहिँ नगर्नु भनेर चाहिँ नानाको भनाइ हो।
अन्त त्यसले चाहिँ मलाई प्रुफ देखाउनु पर्यो।
त्यही भएर नाना चाहिँ आज थाना कचेरी के कसो हो होइन जान आँटेको रहेछ। अन्त म पनि गइदिन्छु ल, अनि के कसो हो।
जानुपर्छ,
अब सोसियल मिडियालाई राम्रो प्रकारले युज गऱ्यो भने राम्रै हुन्छ साथीभाइ, त्यही भन्न चाहन्छु। अब म जस्तो सुब्रो जस्तो सहने मान्छे कहाँ सबै हुन्छ भन्दा होइन, त्यो म त मलाई त गाली गर्दा हुन्छ जेसुकै भन, म त एकपल्टले सुन्ने हो, उताबाट फुक्ने हो नि त।
त्यही त अरे हो नि। जे भन्दा पनि भयो। तर गाली गर्ने पनि एउटा सीमा हुन्छ नि त हौ, एउटा हदसम्म गाली गर्यो भने पो सहनु सक्छ त हौ। आमा दिदी बहिनीहरू अहिले चाहिँ उसले मेसेजहरू गरेको रहेछ कतिवटा होइन, आमा सम्झेर त आमा सम्झिन्छु, अब म चाहिँ उसको आमा हो अहिले चाहिँ भन्ने बेलामा किसिम अभद्र शब्द भने आमा सम्झेर पो माफ गरिदिनु अरे, त्यो पनि मेसेजमा। आऊ यहाँनिर होइन, गाउँमा आऊ, त्यस्तो मेसेज गर्ने हिम्मत गरेको छ भने आफूले पनि फेस गर्नु सक, आऊ हामीलाई
यहाँ त फेरि साह्रै छ है हाम्रो यहाँ फेरि कुकुरले हड्डी।
हुँदैन भन त, हो त,
त्यही हो साथीभाइ, यस्तो हुन्छ। अब उहाँले बिचरा जसले पनि कमेन्ट गर्यो अब उसको आमा बाबुहरूलाई नराम्रो लाग्यो होला नि त, नराम्रो लाग्छ नि। अब ऊ नाना फेरि अलिक रिसाइ छ मान्छे हो, त्यो सुबुब्रो जस्तो होइन, ऊ साथी भाइहरू रिसाइ छ, दादाहरू आउँछु भन्दैछ आज सिधै थानामा होइन। अब त्यो गल्ती गर्ने त गरे गरे, अब उसको बुढी उसको फ्यामिली दिदीबहिनीहरूलाई पनि तक्लिफ भयो होला सायद, हुन्छ नि।
होला नि।
अब एक पिराउने शाखा बिराउने भन्छ नि, एक बिराउने छ, त्यस्तो नगरिदिनु है ल। अरू दाजुभाइहरूले पनि अब नाना आज थाना जान्छ अरे, म पनि गइदिन्छु ल नाना, के कसो रहेछ ल। के छ तिमीलाई भन्नुपर्ने नानाको विषयमा अलिक भन्दा हुन्छ एउटा होइन। तिमी त अघि बिहानदेखि रिसाइरहेको थियौ यार दिदीले यस्तो।
अब त्यही हो, अब यो कुराले गर्दाखेरि चाहिँ नाना मात्रै होइन, नाना जस्तो धेरै अरू पनि आउँछ नेक्स्टमा होइन, उनीहरूलाई प्रभावहरू नपरोस्। अब यो कुराबाट चाहिँ अब हाम्रो जति पनि कमेन्ट गर्नेहरू छ सबैले सिक्नुपर्छ, यो चाहिँ सिकाउनु हामीलाई जरुरी छ।
छ ठिकै हुँदैन नि।
नभए जताभावी लेखेर त कहाँ हुन्छ, सबको दिदी बहिनी बहिनी चेलीबेटी हुन्छ होइन।
ल ठिकै छ साथीभाइ, ल अब अरू त के भन्नु होइन, तपाईँले
है
जे हुन्छ अब
बुझ्नुपर्छ। अब म त सहिदिन्छु कि अब हुनु दिदी बहिनीलाई त है रिस उठ्छ नि त हौ।
के अरे
ल
छ नि हौ, यहीँ हामी खाना जान तँ हिँडी।
हेप्नु सकेर होइन नि, हेप्नु
त्यो मान्छेलाई हेप्नु सकेर चाहिँ तिमीहरूले डरेको भन्यो भने चाहिँ के भन्छौ तिमी फेरि?
तर अब यसमा नराम्रो कुरामा चाहिँ ऊ मेरो आफन्त हो, नेपाली दाजुभाइ हो, मेरो नेपाली दिदीबहिनी हो, उता बाहिरको भन्ने चाहिँ हुँदैन। नराम्रो भनेको नराम्रै हो। कतिले चाहिँ सोच्छ, कमेन्ट गर्छ होला कि हेप्नु सक्नेलाई चाहिँ तिमीहरूले डगेको भनेर भन्छ कतिले, तर होइन।
हो त।
अब मेरो यसो विचारमा चाहिँ किनभने अब गल्ती भने गल्ती नै हो। मेरै भाइले गल्ती गरेको भए म त्यसलाई लात ठोक्थेँ, मैले गरेको भए मलाई लात हान्दा हुन्थ्यो कि कसो भन त। अब त्यो आफन्त कुनै के भन्ने कुरा आउँदैन। अब दिदीलाई चाहिँ अब अलिकति लागेछ, हामी त अब होइन अलिकति के धेरै लाग्यो नि, ऊ केटा रिसाइरहेको छ, मार्छ है तिमीलाई चाहिँ, जसले पनि त्यस्तो कमेन्ट गर्यो। साथीभाइ अहिले चाहिँ हामी यता थानाबाट होइन आएको छौँ। अब यति चाहिँ भन्न चाहन्छु बिचरा नानालाई, म पनि केटालाई त्यो मान्छेलाई चाहिँ त्यही भन्न चाहन्छु होइन, जो पनि साथी छ भाइ दाजु, म त अब आयो भने चाहिँ जति सक्दो राम्रो, किनभने के भन्दैछ भन्नाले अब खोजेर निकाल्नु नपरोस् है, जति सक्दो चाहिँ सरेन्डर के भन्नु आएको भन्दिनँ। अब
छेउमा आओस्, अगाडि, हाम्रो अगाडि आओस् यहाँ।
आयो भने चाहिँ सल्भ हुनु सक्ने रहेछ केसेस भनौँ न है,
खोजेर चाहिँ निकाल्न नपरोस् भन्दैछ।
अन्त खोजेर चाहिँ निकाल्नु नपरोस् के भन्दैछ अब होइन। अब खोजेर त अब म पनि सकिहाल्छु नि तपाईँको अनुहार देखाएर होइन नाना, तिम्रो ब्रदरको अनुहार देखाएर, तर म त्यस्तो गर्नु चाहदिनँ किनभने अब तिम्रो पनि उसको पनि दाजुभाइहरू होला।
फेसबुकको नाम चाहिँ म्याडी म्याडी बिजी वन अरे। अनि।
अन्त त्यो साथीलाई दाजुलाई त्यही भन्न चाहन्छु, जति सक्दो नम्बर समातेर यो कुरा आफै यहाँ आएर आएको चाहिँ राम्रो भन्दैछ है, नत्र फेरि पछि है।
आफै सरेन्डर गरेर आउनु पर्यो,
ल केटा आफै बुझ है, तिमीहरू जता पायो त्यता कमेन्ट गर्छौ मरा मान्छेहरू।
साह्रो पर्छ।
ल।